सिपलाई चाहिँ आफ्नो जीवनमा उपयोग गर्यो भने धेरै राम्रो हुन्छ, फाइदा हुन्छ भन्ने हो। र संसारमा जहाँसुकै पनि बिक्ने भनेकै सिप हो। सिपले अब सिप सिकेको मान्छे र सिप नसिकेको मान्छेमा धेरै फरक छ। र सिप सिकेको मान्छेले अब काम गर्दा पाउने पैसा र सिप नसिकेको मान्छेले पाउने पैसामा पनि धेरै अन्तर हुन्छ। त्यही भएर तपाईँले जुन खालको सिप सिक्नु भएको छ त्यो सिपलाई आफ्नो जीवनमा उपयोग गर्नुभयो भने तपाईँको आर्थिक उन्नति पनि राम्रो हुन्छ। र एक खालको अब अहिले बेरोजगारको स्थिति छ संसारमा, मैले भनिहालेँ काम सिकेको मान्छेलाई जसले पनि काम लगाउँछ, काम पाइन्छ, त्यसमा ढुक्क हुनुहोला। र तपाईँलाई एउटा विनम्रतापूर्वक अनुरोध के छ भने तपाईँले जुन खालको अहिले सिप सिक्नु भएको छ यो सिपलाई व्यवहारमा उतार्नु होला। र अझ पनि अब सिप आवश्यक छ, मलाई अझ थप सिप चाहियो भन्ने कुरा, तालिम चाहियो भन्ने तपाईँलाई महसुस भयो भने कृपया गाउँपालिकाको रोजगार शाखामा मलाई अझ सिप पुगेको छैन, मलाई थप चाहियो भनेर यसो नाम लिस्टिङ गराउनु होला। थप तालिमका लागि पनि हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो हामी गर्नेछौँ। र विशेष गरी अब जानकी गाउँपालिकामा आएर यो व्यावसायिक सिप विकास तालिम केन्द्रले जुन खालको एउटा हाम्रो गाउँपालिकामा कार्यक्रम गरिदिएको छ त्यसका लागि उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि जो तालिममा सहभागी साथीहरू हुनुहुन्छ उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
त्यसै गरी धनीलाल थारू,
भत्ता दिउँ, भत्ता दिउँ।
रामस्वरूप चौधरी,
यता आएर यता।
महेश रटगैया चौधरी,
यताबाट
टेकबहादुर चौधरी,
यहाँ आउनुहोस्, यहाँनिर
कृष्णदेवी चौधरी, कृष्ण चौधरी, परशुराम चौधरी थारू, नवीन चौधरी, रेणुदेवी चौधरी, लक्ष्मी चौधरी, सञ्जय चौधरी, सीमा चौधरी, भगतलाल गौडा, बिर्जु चौधरी, रञ्जित कुमार चौधरी, लायकराम थारू, अनिल महतो, अजय कुमार थारू, परदेशीलाल चौधरी, गोपीलाल चौधरी। यस कार्यक्रमको प्रमुख अतिथि श्री गणेश चौधरीजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आजको यस कार्यक्रमलाई समापन गरिदिनका लागि यस सिप विकास केन्द्र धनगढीका प्रमुख श्री भुवन पन्तजीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।
अहिले जुन हाम्रो यो अब खेल्दा खेल्दै अब 40 दिन, करिब 45 दिनमा 40 दिनको तालिम कार्यक्रम हुन्छ। लगभग रोपाइँ अब सुरु हुने बेलामा सकियो पनि यो हामीले बिदै नगरिकन सोझै तालिम चलायौँ बिदाको दिन पनि। त्यसरी तालिम सञ्चालनमा जुन यहाँको उपस्थिति रह्यो, यहाँले कसरी सिक्नुभयो त्यो कुराहरू यहाँले मनन गर्नुभयो होला। र जुन हामीलाई यो तालिम सञ्चालन गर्नलाई गाउँपालिकाले जुन किसिमको सहयोग गर्यो त्यसका लागि गाउँपालिकालाई का अध्यक्ष लगायत सम्पूर्ण गाउँपालिका परिवार र रोजगार संयोजक र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पनि जुन त्यसै गरी हाम्रो प्रशिक्षकले जुन तालिम सञ्चालन गर्नुभयो उहाँलाई पनि यो तालिम सञ्चालन गर्नु भएकोमा धन्यवाद दिँदै यहाँहरूले जुन यो तालिम सिक्नुभयो यसलाई अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, सिकेर हुँदैन, त्यसलाई व्यवहारमा उतार्नु पर्दछ। र यो तालिमहरू के छ भने आफ्नो आय आर्जन, आज तपाईँले काम गर्नुभयो तपाईँहरूको छोराहरूको भविष्य उनीहरूले राम्रो ठाउँमा पढ्न सक्छन्, राम्रो काम गर्न सक्छन्, उनीहरू तपाईँहरूभन्दा अलि अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक अवस्थाहरूमा जुन तपाईँ तालिमबाट जुन आय आर्जन हुन्छ, जुन यो सिकेको उसलाई प्रयोग गर्नुभयो भने रोजगारीमा जानुभयो भने आय आर्जन हुन्छ, त्यसले आर्थिक अवस्थाहरू सुध्रिन्छ। त्यसै गरी म यहाँहरूलाई एउटा अर्को कुरा के भन्न चाहन्छु भने वैदेशिक रोजगारमा समेत पनि जानुभयो भने कमसेकम यो प्रमाणपत्र नहुने मान्छे र प्रमाणपत्र हुने मान्छेमा धेरै फरक छ। किनकि हामीले त तालिम चलाइराखेका छौँ। यहाँबाट पढेर गएको नर्सिङ पढेर गएको बहिनीको तालिमभन्दा ब्युटी पार्लर 6 महिना सिकेर गएको बहिनीको तालिम सिकेर गएको बहिनीकोमा तलब राम्रो थियो। किन उसले यहाँ राम्रोसँग सिकेको थियो, उहाँ त बाहिर गएर त्यो कपाल काट्नेको धेरै महत्त्व हुन्छ, त्यसैले उसले राम्रो गरेको थियो। त्यसै गरी मेसनको पनि तपाईँहरूले बाहिरी देश जानुभयो भने मैले एकचोटि देखेको नेपालगञ्ज छँदाखेरि प्लम्बिङ तालिम सिकेर गए 7-8 जना, त्यसमा 4-5 जनाले प्रमाणपत्र लगेर गए, 4-5 जनाले लगेर गएन। त्यसपछि उहाँ गएपछि तलब पाउँदा काम बाँड्दा त केही थिएन, कसैलाई साह्रो कसैलाई गाह्रो पऱ्यो भन्ने हुन्छ। पछि तलब पाउँदाखेरि 10,000 रुपियाँको फरक परेको थियो, त्यो बेलामा मेरो तलब 9,000 रुपियाँ थियो। त्यसरी प्रमाण पछि तलब कमाएपछि किन तलब कम भनेपछि उनीहरूले सिकेर आएको छ, तिमीहरूले सिकेर आएको छैन भनेर। त्यसपछि उनीहरूले यहाँ फेरि प्रमाणपत्र मगाएर फेरि प्रमाणपत्र पेस गरेका थिए। त्यसैले काम गर्ने भनेको चिज के हो भने तपाईँहरूले आज गर्नु, अघि अध्यक्षज्यूले भने जस्तो आज तपाईँले गर्नुभयो तपाईँहरूको सामाजिक प्रतिष्ठा, इज्जत सम्पूर्ण चिज बन्छ, आर्थिक अवस्था सबै चिज सुध्रिन्छ। र यहाँहरूले भोलिका दिनमा गएर हामीले यो पहिला आधार हो, अहिले चाहिँ यो अपग्रेड तालिम दिएका छौँ, यसलाई सदुपयोग गरिदिनु होला भन्ने मैले आशा राखेको छु। त्यसैले अन्तमा म गाउँपालिकाको सम्पूर्ण परिवारलाई र अध्यक्षज्यूलाई, अध्यक्षज्यू यहाँ स्वयं उपस्थित भइदिनु भएको म धेरै धन्यवाद दिँदै सम्पूर्ण गाउँपालिकाका टिमलाई म धन्यवाद दिँदै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यो बधाई दिँदै आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
अपने के पकड़ी जितना ज्यादा अपन अपन पकड़ी।
एउटा अध्यक्षजीले दिइदिनुहुन्छ होइन? ल ल ल, यो फोटो खिच्दियो है। ल एकजना यो अलि यहाँनिर बस्नु ल भाइ, ल ल ल समातेर बस्नु
आवश्यक बैठ्यो सब जाने अपन।
ल, बैठ्यो आफ्नो आफ्नो ठाउँमा।
मैले यो सिप सिकेर मैले घर प्लास्टर गर्न, चिनाइ गर्न अनि तपाईँको छत ढलान गर्न अन्य कामहरू मैले सिकेँ। एउटा ठेला गाडा अनि एउटा फन्टी अनि एउटा हात्ती ग्राइन्डर मेसिन लगभग 15-16 हजार बराबरको सामान हामीले पाएका हौँ। अब यतिले त पुग्दैन सर, अझ केही समस्या आयो भने अझै पनि हामीले गाउँपालिकासँग केही राख्छौँ।
फ्री में पैली सर। हमरा बढ़िया लागल, एकदम खुसी लागल। हमरे जानकी गाउँपालिका 7 में चले गोल्हौरी में चलैली। अब सामान हमार प्रमाणपत्र लगायत हमरे तालिम में है पहले सामान पैली करनी बसला तथा सब बहुत सामग्री पैली। ओस्ते कुन आजिक समापन कार्यक्रम में हमरे ठेला भाइब्रेटर और ब्लेंडर मशीन ओस्ते कुन बेलचा लगायत सक्कु जे 20 जना सहभागी रही ओमे सक्कु सामग्री पैली। एकर लग धन्यवाद देती।